जन्म सकेर राष्ट्र संस्था ल्याउँ, राजा ल्याउँ, हिन्दू राष्ट्र ल्याउँ भन्ने हाम्रो माग हो त्यो।
हिन्दू राष्ट्र हामीलाई चाहियो, राजा नि ल्याउने, तर राजालाई पनि हामी संविधान मुनि राख्छौँ। राजा भनेर चाहिँ माथि चढाउने होइन, जनताको कुरा सुनेर राजा बस्नुपर्छ।
भित्र मनबाट अन्य तपाईँहरूले देशमा केही पनि गर्न सक्नु हुँदैन, तपाईँहरू निक्लिदिनुहोस्।
युवाहरूलाई चाहिँ चलाउन दिनुहोस्।
युवाहरूले अब तपाईँहरूलाई खोजी खोजी जलाउँछन् भन्ने भनिदिन्छु म।
राष्ट्रको लागि एकजुट हुन्छ भने welcome छ। किन भन्दाखेरि 15 गतेको घटनाले त निष्पक्ष रूपमा देखाएको छ नि त, गलत काम कसले गर्यो, घुसपेट कसरी भयो देखाएको छ नि त।
झोला बोक्न छोडेर जुन दिन यिनीहरू सडकमा आन्दोलनमा यो व्यवस्थापनको चाहिँ विरुद्धमा खडा हुन्छ, यिनीहरू त्यो दिनमा चाहिँ यो ठाउँमा चाहिँ राज संस्था कायम हुन्छ।
अहिले पार्टीभित्रको कार्यक्रममा घुसपेट नहोस् भनेर सुरक्षाकर्मी, हाम्रा कार्यकर्ता, हाम्रा स्वयंसेवक लागि परेका छन्।
सल्लाहकार समिति अध्यक्ष श्री निरञ्जन थापाज्यू, महामन्त्री डाक्टर धवल शमशेर, धवल शमशेरज्यू, धवल शमशेर अहिले अन्य पूर्णिया प्रहरी हिरासतमा हुनुहुन्छ। मैले अघि मिश्रज्यू पनि कुरा गरिसकेँ।
खोइ त कसले गर्ने बोल्नै दिन्न।
कारबाही हामीले बोल्न दिँदैन, गोली ठोकिदिन्छ त, माथिबाट आदेश आइछ, गोली ठोकिदिन्छ।
अब यत्रो यत्रो सुनहरू चाहिँ तस्करी भएर चाहिँ भइरहेको छ।
अहिले कुन बेला असुर ग्यास हान्छ थाहा हुँदैन। अहिले तपाईँहरू म बोले तपाईँले मलाई असुर ग्यास हानिदिने बेला आउँदैन।
सुन चाँदीको चाहिँ निकालेको खोइ सबै लुट्ने नै यिनीहरू नै हुन्।
अनि के गणतन्त्र, यो गणतन्त्र चाहिएन नि हामीलाई। हामीलाई
भनेपछि के व्यक्तितन्त्र हो यो?
यत्रो यत्रो 33 किलो सुन निस्किसक्यो।
यो त व्यक्तिगत तत्त्व हो। यो व्यक्तिले कुर्सीमा भएकोले जे गरे नि भयो, हामी जनतालाई मार्ने हो, हामी जनतालाई लडाउने हो। बिचमा गोली खाने सर्वसाधारण हुन्, सबै लुट्ने जनता उनीहरू हुन्, हाम्रो रगत चुस्ने उनीहरू हुन्।
होइन, अब यो गणतन्त्रमा त एउटा व्यक्तितन्त्र हुँदो रहेछ नि, जनराजतन्त्र राजतन्त्र ल्याएपछि एकतन्त्र हुँदैन।
यो तत्त्व मलाई हुँदैन जस्तो लाग्छ, किन मेरो ऊ हो होइन, तर अब मेरो कामना नहोस् भने हामी सबै यो जनता आएकै त्यही नहोस् भनेर आएको हो नि।
तपाईँको कामना चाहिँ नहोस् भन्ने हो।
हेर्नु, या कुनै फाइदा लुट्न ऊ गर्न भनेर कोही पनि आएको होइन।
हामीलाई शान्ति चाहियो।
यो जनतालाई सबै
युवाहरू प्लान भएको कारण यिनै चोर नेताहरूले गर्दाखेरि युवाहरू चाहिँ नेपालमा छैनन्। गाउँ गाउँमा तपाईँले कुनै युवाहरू देख्नुहुन्न, सबै चाहिँ विदेश प्लान बस्छन्। महँगाई यस्तै छ।
युवाहरू विदेश पठाउने, अनि यहाँ कसले आन्दोलन गर्ने?
अनि कसले गर्ने?
अनि प्रहरी र आन्दोलनकारी उति,
जति
अनि
अनि कसरी भिड्ने उनीहरू गोली ल्याएकोसँग?
सांसदहरू जति छन् नि, उहाँ चाहिँ पक्कै पनि नीति नियम बनाउनु गएको होला, तर त्यहाँ जुवारी परेको देखिन्छ क्या एउटा पार्टी
हजुर, उनीहरूको नीति नियम के होइन, उनीहरू सुत्न गएको हुन्, घुर्नी सुत्ने बस्ने हो उनीहरूको कामै, खाने कति तलब आउँछ खाने लुट्ने बस्ने हो।
बस्ने खाने, आफ्नै दाजुभाइलाई बनाउने, जनतालाई पीडामा राख्ने, महँगाई बढाउने,
उनीहरूले केही पनि गरे आएनन्
यो मध्ये नेपाली
त्यही हो।
अहिलेसम्म।
काङ्ग्रेस र एमाले बाहेक अरू पार्टी पनि छ नि त त्यहाँ अहिले त,
पार्टी छन्, पार्टी भएर के गर्नु?
तर उहाँलाई जुवारी चोरा देखिन्छ, के भन्नुहुन्छ?
पार्टी उनीहरूको बहुमत धेरै छ पार्टीमा, संसदमा, अरू पार्टीको थोरै छ, त्यही भएर धेरैले पेल्छ भनेको धेरैले पेलिरहेका छन्।
राम्रो काम गर्ने मान्छेलाई अब कुलमान घिसिङको 4 महिना अवधि थियो, उसलाई चाहिँ निकाल्न पर्ने थियो।
भएको त्यही हो। 4 महिनामा किन निकाल्यो उसलाई? उसलाई निकाल्न पर्ने नै थिएन त।
यस्तो राम्रो काम गरेको मान्छेलाई निकाल्ने मिल्छ?
अनि
भन भनेर आफ्नै चाहिँ सालो कि कसलाई ल्याएर राख्ने मिल्छ? राम्रो मान्छे राख, तर उसको अवधिलाई चाहिँ उ गर्नु भन नि। राम्रै काम गरेको मान्छे हो।
जस्तो हामीले नै उनीहरूलाई भोट दिएर पठाएको हो नि राम्रो काम गर भनेर होइन, हामीले तिनीहरूलाई थर्काउनु सक्नु पर्दैन, तपाईँहरूले थर्काउनु सक्नु पर्दैन आफ्नो नेतालाई।
हामी थर्काउनु त थर्काउन चाहिँ लागिआएको हौँ।
थर्काएर के गर्नु हजुर, जेल हालिदिन्छ, कोचिदिन्छ,
जेल हालिदिन्छ, यस्तो
होइन, आफ्नो
तपाईँलाई
सानो कुरा
तपाईँकै
थाहा हुँदैन।
बनाउनु।
सांसद हो नि त्यो त, तपाईँले जितेर पठाएको सांसद हो नि त्यो त।
अब यहाँ के गर्नुपर्छ?
भएर के गर्नु, हामीले जितेर पठायो भएर के गर्नु
गरिन्छ, do and die, यो मेरो भनाइ छ।
हजुर?
जस्तो इन्दिरा गान्धीलाई भएको थियो नि, त्यस्तै तरिकाको चाहिँ अब आन्दोलन हुन्छ। यिनीहरूलाई हामी छोड्दैनौँ।
आन्दोलन हामीले पनि शान्तिपूर्वकै गर्न चाहन्छौँ क्या।
Do and die, जन्मेपछि मान्छे मर्नुपर्छ, मरिन्छ, ढिलो चाँडो, केही छैन।
कोही प्रहरी नै हाम्रै हो, जनता पनि हामी नै हो, हामी नै लडिरहेको हो। जुधौनीको एउटा कुर्सीमा बसेर दुईजना तिनजनाले जुधाइरहेछन् हामीलाई।
के गर्छौ?
प्रहरी पनि साथी हो होइन र, मर्ने जनतै हो, त्यही हो।
यिनीहरूले चाहिँ भने चाहिँ हामी चाहिँ दुखी गरिब जनताले दुःख पाउने, महँगाई छ, गरेर खान पाइन्न, गरेर खान नपाउने हामी
अब चाहिँ मर्न भएन देशमा कोही पनि जनता त्यतिकै मर्न भएन भने हाम्रो इच्छा हो। प्रहरी दाजुभाइहरू नमरुन्, मुठभेडमा नपरुन् होइन।
सबै प्रहरी दाजुभाइ, आर्मी हाम्रो दाजुभाइ नै हुन्,
जति पनि तपाईँले बोलेको हेरेर चाहिँ उहाँलाई चाहिँ के भन्नु चाहन्छ, तपाईँको भित्री मनबाट के भन्न चाहनुहुन्छ?
सबै नेपाली दाजुभाइ हौँ हामी।
भित्र मनबाट अन्य तपाईँहरूले देशमा केही पनि गर्न सक्नु हुँदैन, तपाईँहरू निक्लिदिनुहोस्।
युवाहरूलाई चाहिँ चलाउन दिनुहोस्।
युवाहरूले अब तपाईँहरूलाई खोजी खोजी जलाउँछन् भन्ने भनिदिन्छु म।
चलाउँछु अब हामी रिटायर लाइफ बस्छौँ भन्नु पर्यो हामीलाई।
उनीहरूलाई त मारि नै दिने होला। हामी मर्न दुई चारजना मर्न तयार भयो भने भन्, उनीहरूलाई हामी चाहिँ नछोड्ने।
अनि हामीलाई केही छैन। जन्म लिएपछि मान्छे मरिन्छ, जन्म लिएपछि मान्छेको एकचोटि मरण हुन्छ, तर मर्न पर्यो नि।
आज यही ठाउँमा आयो भने नि यिनीहरूलाई छोडिँदैन। ल आउन पर्यो नि, जनताको अगाडि आउन सक्नु पर्यो नि। जनताको अगाडि आउन सक्दैन भने त के नेता? नेतै भएन नि।
आफ्नो दाजुभाइलाई जुधाएर चाहिँ हुन्छ।
जनतासँग डर भएपछि नेता के काम त? जनतासँगै डर छ भने नेता हुन्छ?
अनि
नेताले त जय जय गर्नु पर्यो, जहाँ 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 नेता जान्छ त्यहाँ जय हुनु पर्यो।
कसैले मानेको छैन अहिले।
अनि कसले मान्छ? कसैले पनि मान्दैन त्यसले।
राम्रो काम गर्यो, हामीले को कसले भोट दिएन, माओवादीले दियो, एमाले दियो, काङ्ग्रेसलाई दियो, खै त गरेको?
अब जनता चुप लाग्दैनन्, कति दिन आन्दोलन हुन्छ गर्ने हो, जो आउँछन् आउँदैनन्, त्यही हो कुरो, त्यही हो।
बहुमतको सरकारले गरेको के स्विजरल्यान्ड बनाउँछु भने बनाए यिनीहरूले। अहिले कुलमान घिसिङलाई 4 बजीको अवधिमा किन निकाल्ने? 4 महिनापछि त आफै ऊ छ नि भन भनेर नि फेरि 4 महिनाको अवधिमा आन्टी सालो राख्न पाइन्छ?
घरि कुलमान निकाल्ने, घरि रविलाई थुन्ने, घरि बालेनलाई पैसा नदिने, सबै खेल भइरहेछ क्या, बुझ्नु भएन?
अनि चाहिँ तपाईँको रवि लामिछानेलाई के भनेको? तपाईँको अन्तिम इच्छा छ के छ?
भाग्न सक्ने भाग्ने नेपालमा, उनीहरूलाई समाउन नसक्ने।
यो अन्तिम इच्छा के छ भन्ने सुन्नु, अन्तिम इच्छा के छ भन्ने कुरो फाँसीको बेलामा मात्रै चाहिँ भन्ने शब्द हो त्यो अन्तिम शब्द।
हामीलाई भने तपाईँहरूले छिसिरको एउटा चोर्नुहोस्, तपाईँलाई घरमा लगेर थुतेर जाडो भयो भने निकाल्छ।
तपाईँले कसैलाई भेट्न चाहनुहुन्छ कि छोरालाई भेट्ने, छोरीलाई, आमालाई, त्यस्तो शब्द गर्न मिल्छ? यी चोरहरूले चाहिँ भन्न लागेको होइन। यस्तालाई हामीले छोड्दैनौँ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय दिपेन्द्र बहादुर विष्ट, पोखरा 14 साउथे।
जस्तो तपाईँ अब यहाँ चाहिँ राजा ल्याउन आउनुभयो कि हिन्दू राज्य कायम गर्न आउनुभयो कि अथवा राष्ट्रियताको लागि आउनुभयो कि अथवा म यो यहाँ आएर चाहिँ भोलि चाहिँ नेतृत्व तपाईँले आउनु,
हामी राष्ट्रियताको लागि एक नम्बर, हिन्दू राष्ट्र हामीलाई चाहियो। राजा नि ल्याउने, तर राजालाई पनि हामी संविधान मुनि राख्छौँ। राजा भनेर चाहिँ माथि चढाउने होइन, जनताको कुरा सुनेर राजा बस्नुपर्छ।
हो, जनतातन्त्र हुनु पर्यो।
त्यो राजालाई हामी यति ल्यायौँ भने राजाले चाहिँ संविधान मुनि राखेर हाम्रो कुरा सुनेर राजाले उ गर्नुपर्छ। त्यो
जस्तो तपाईँ यहाँ सुस्फूर्तबाट आउनु भइरहेको छ होइन त, सुस्फूर्तबाट आउनु भएको छ नि, तपाईँलाई कसैले बाउ गाउँमा अथवा कसैले साथले जाउँ भन्ने हिसाबमा आउनु भएको छैन नि?
हजुर, मलाई कसैको चाहिँ डर धम्की होइन, म आफ्नो तरिकाले आएको। एमाले भोट हाले, माओवादीले हाले, काङ्ग्रेसले हाले, सबैलाई बेला बेला हारेको। बहुमतको सरकार हुँदा पनि के गरे त नि यिनीहरूले? हामी त जनताहरू कुकुरै हो।
जस्तो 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 तपाईँले भन्नु
महँगी वृद्धि चाहिँ बढा बढाइ छन्, राजस्व तिरेतिरै छौँ हामी।
जसले अहिले नेतृत्व गर्नु भएको छ नि यो चाहिँ जुलुसको यो विरोध सभाको, उहाँले चाहिँ के गर्नु भएको छ भने हिजो चाहिँ घुसपैठ भयो, आज चाहिँ नेपाली काङ्ग्रेस एमालेको झन्डै बोकेर आऊ भन्नुभएको छ, उहाँहरू आए भने के हुन्छ?
उहाँहरूलाई यहाँ चाहिँ आउन दिँदैनौँ हामी।
नेतृत्वले भन्नुभएको छ,
अस्तिको जुन काण्डमा चाहिँ तपाईँको भाटभाटिनी चोर,
नेतृत्वले त्यही भन्नुभएको छ, नेपाली काङ्ग्रेसको झन्डा बोकेर आऊ, नेपाली काङ्ग्रेस एमालेको झन्डा बोकेर आऊ, तर आउनु आऊ, तर आऊ, आए भने के गर्नुहुन्छ?
हामी झन्डा राष्ट्रियताको बोक्छौँ, हामी राष्ट्रियताको झन्डा बोक्ने हो, बोकिने।
एमाले काङ्ग्रेसको कसैको पनि झन्डा बोकेन, हामी राष्ट्रवादी हो, राष्ट्र र जनतावादीको झन्डा हामी
होइन, नेतृत्व
स्वतन्त्र
बोकेर हिँड्छौँ।
त्यही भन्नुभएको छ है, तपाईँले
हौँ हामी, स्वतन्त्र तरिकाले बाँच्न पाउनु पर्यो।
आउनुहोस्, एमाले पनि काङ्ग्रेसले पनि झन्डा बोकेर आउनुहोस् भन्नुभएको छ उहाँले।
महँगाई वृद्धि हुन भएन, सबैले चैनले चाहिँ बाँच्नु पाउनु पर्यो।
यदि आयो भने भिड त हुन्छ हुँदैन यहाँ?
त्यो त हुन्छ,
बुझ्छ?
अब यही चाहिँ दुर्भाग्य हो क्या।
त्यो हुन्छ। यो लास्टमा यही होला। भन्नुहोस् ल।
म भन्छु क्या, राजनीति नजानेको व्यक्तिहरूले बोल्न पाइन्छ। We are a professional leader, we are a politician. Welcome छ, एकदम welcome छ, स्वागत छ, हाम्रो पार्टीले स्वागत गरेको छ।
होइन, उहाँ जस्तो अब तपाईँले भन्नु त, उहाँले बोल्न जान्नु भएन आफ्नो हात छ, उहाँले हान्न पनि जान्नुहुन्छ नि, फेरि बोल्न जान्नु मात्रै हान्छ, उहाँले नेतृत्व थाहा छैन,
जानु एउटा कुरा भन्छु, अहिले पार्टीभित्रको कार्यक्रममा घुसपेट नहोस् भनेर सुरक्षाकर्मी, हाम्रा कार्यकर्ता, हाम्रा स्वयंसेवक लागि परेका छन्।
तपाईँहरूले अलिक हामीले त सुने मास्क पनि नआउनु भनेर आउनु भएको छ।
त्यस्ता व्यक्तिहरूले जुन होइन, हामीले भनेको छैन, कुनै पनि पार्टीको व्यक्तित्वहरूलाई, इभन प्रधानमन्त्री ओलीलाई पनि अहिलेको कार्यक्रममा चाहिँ उहाँले जुन आह्वान गर्नुभएको छ नि आउनुहोस् भनेर, हजुर भन्नुहोस् न।
जस्तो यहाँ सुन्नु न, तपाईँले पो आफ्नो पार्टीका चाहिँ केन्द्रीय नेताहरूलाई चिन्नुहुन्छ, तर साधारण सदस्यले त चिन्दैन नि यहाँ।
जनता अहिले आक्रोश छन्, आक्रोश बोकेका हुन्। 15 गतेको घटनामा जुन घुसपेट भयो नि, जुन अहिले गणतन्त्रवादीको सरकारले जुन
हो, आक्रोशित छन्, आक्रोशित जनतालाई चाहिँ उचालिदिन्छन् एमाले काङ्ग्रेस झन्डा बोकेर भनेर, त्यो राम्रो भयो?
छन् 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 आक्रोश छन् यस्तो छ जन। यो एउटा के छ भन्दाखेरि कालो झन्डा बोकेर आऊ
कालो होइन, एमाले र काङ्ग्रेसको झन्डा बोकेर भनेर।
होइन, उहाँहरूले राष्ट्र सुन्नु, राष्ट्रको लागि एकजुट हुन्छ भने welcome छ। किन भन्दाखेरि 15 गतेको घटनाले त निष्पक्ष रूपमा देखाएको छ नि त, गलत काम कसले गर्यो, घुसपेट कसरी भयो देखाएको छ नि त होइन। आज भनेको हाम्रो पार्टीको आमसभा हो होइन। र एउटा कुरा के छ भन्दाखेरि आम नागरिकमाथि किन जोस छ, किन रिस छ भन्दाखेरि नम्बर 1 मा बेरोजगार छन्, नम्बर 2 कल कारखाना बन्द छ, नम्बर 3 स्वास्थ्य शिक्षा
अब तपाईँको यो व्यवस्था राजा आउने बित्तिकै तुरन्त यो सबै एकैचोटि हुन्छ?
यस्तो छ क्या, एउटा कुरा के छ भन्दाखेरि नि, एउटा रुखमा चढ्नको लागि नि जादुको छडी घुमाएर सिधै माथि त पुगिँदैन नि त, होइन? चढ्नु त पर्यो, चढ्नु त पर्यो नि, छोरा पाउने बित्तिकै त हिँड्दैन नि त, बामे सर्छ नि त भन्ने कुरा बुझ्नुहोस् न।
जस्तै तपाईँ चाहिँ कुन उद्देश्य राखेर आज यो चाहिँ
म भनेको सुन्नुहोस्, हाम्रो उद्देश्य भनेको हिन्दू राष्ट्र राज संस्था हो, मेन उद्देश्य त्यो हो। हामी यो नेपालको झन्डा लाएर हामी आएका छौँ। किन आएका छौँ भन्दाखेरि चाहिँ जनताहरू वाक्क दिक्क प्याक्क भएको अवस्था छ, बेरोजगारी बढेको छ, शिक्षा स्वास्थ्य पनि बन्द छ।
जस्तो जनताहरू वाक्क भएको यो व्यवस्थाप्रति हो कि अथवा भ्रष्टाचारप्रति हो कि महँगाइप्रति हो के प्रति चाहिँ जनता चाहिँ वाक्क भएको?
तपाईँले जति पनि कुराहरू बोल्नुभयो नि यही प्रति हो। नम्बर 1, हाम्रो नेतालाई झुटो आरोप लगाएर फसाइएको छ। माननीय धवल शमशेर राणाज्यू, राप्रपाका केन्द्रीय महामन्त्री, साथै हाम्रा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई झुटो आरोप लगाएर फसाएको छ नि, उहाँको रिहाईको लागि हो, राज संस्थाको लागि हो, हिन्दू राष्ट्रको लागि हो, जनताको हक अधिकारको लागि हो, बन्द कल कारखाना खोल्नको लागि हो र राजा नै चाहिन्छ भन्नको लागि हो आजको आमसभा। हजुरले भनेको सबै उत्तर मैले दिइसकेँ अहिले।
जस्तो मैले भने नि राजा र आउ ल्याउने, अब राजालाई कुन स्थान राखेर ल्याउने,
राजा भनेको सर्वप्रिय हो,
अब स्थान कस्तो रहन्छ
स्थान भनेको त हेर्नुहोस् हजुर, हामी पनि राजाकै नुन खाएर आएको हो नि त, जन्मेको त राजाकै पालीमा हो नि त, हो। राजाको पालीमा टिका थाप्नेहरू अहिले गणतन्त्रका मन्त्री भएका छन् है। हजुरको जमानामा, हाम्रो पालामा र हजुरको जमानामा हजुर
तपाईँले? अब तपाईँलाई म रोकेँ, तपाईँहरूले नवीनतम सम्झौता भनेको भन्नुभएको छ नि, नवीन सम्झौता भनेको चाहिँ नवीन सम्झौता भनेको फेरि त्यही व्यक्ति नै फेरि आउने होला नि त फेरि।
यो यस्तो छ क्या, यो सम्झौता नवीन भन्ने कुरा भोलि खारिज पनि हुन सक्छ क्या हजुरको, बुझ्दैन हजुरले? अब यहाँ त जनताको माग के छ? हाम्रो माग त भनेको त जन्म सगरोबाट राज संस्था ल्याऊ, राजा ल्याऊ, हिन्दू राष्ट्र ल्याऊ भन्ने हाम्रो माग हो त्यो। We need a people's vote, not the single person vote.
जस्तो तपाईँहरूको नेताले नवीन सम्झौता गरेर केही व्यक्तिहरूलाई ल्यायो भने फेरि के गर्नु तपाईँ?
अब हेर्नुहोस्, त्यो व्यक्ति हटाइयो, उसलाई ल्याइयो, ल्याइनेतिर हामीहरू जाँदैनौँ।
होइन, राजा पनि हिजो हटाएकै हो त, राजा त ल्याउन मिल्छ नि, त्यो व्यक्तिलाई ल्याउन मिल्छ नि त फेरि।
सुन्नु न, अब व्यक्तिवादी भन्दा पनि हजुरहरू पनि एउटा राजावादी नै हो। किन भन्दाखेरि जन्मियौँ नि त, राजाको नुन त खायो नि, नुन खाएको सोझो गर्नु पऱ्यो नि त। मेरो कुरा यसरी छ टु बी अनेस्ट है। एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ हामीले अहिले आक्रोशमा होइन, हामीले शान्तिपूर्वक कार्यक्रमलाई अगाडि लानुपर्छ। रिसले आफैलाई खान्छ नि त, होइन? हजुर जस्तो मिडियाहरूले जुन सोसियल मिडियामा जुन अन्तर्वार्ता लिएर दिनुहुन्छ नि, त्यसको प्रभाव कतिको पर्छ? भ्यू बढाउनु भन्दा पनि देश बनाउनमा लाग्नु पर्यो नि त मिडिया साथीहरू। यहाँ चाहिँ मिडिया साथीहरूले त आफ्नो फाइट गराइदिने, जुधाइदिने, फोडिदिने काम गर्नु हुँदैन, यो गलत हो। मिडिया साथीहरूले देश बनाउने हो, जनताको हक अधिकार लड्ने हो र आफ्नो परम्परा, कल्चर, आफ्नो अधिकार, हिन्दू राज्य संस्था, राज संस्थाप्रतिको एउटा चाहिँ के उत्तर आउँछ, के त्यसरी भन्नुपर्ने हो नि त।
जस्तो न तपाईँले जति अहिले जति पनि भिडहरू देखिरहनु भएको छ होइन, यो भिडहरूमा के सबै एउटै राजा चाहियो मात्रै भनेर आएको अथवा हिन्दू राजा चाहियो भनेर आएको अथवा कि यो यति रविता आइरहेको?
देखेछु यो भिडमा सबभन्दा पहिला म क्लियर गर्न चाहन्छु, राज संस्था, हिन्दू राष्ट्र, बेरोजगार युवालाई रोजगारको व्यवस्थापन, शान्ति नेपाल, समृद्धि नेपाल, शिक्षा र स्वास्थ्य निशुल्क भन्ने हिसाबमा आज जनमानसहरू खडा हुनु भएको छ।
जस्तो मैले अगाडि नै कुरा दोहोऱ्याएँ, किनभने कति मान्छे मैले के सुन्ने भने यहाँ तपाईँको नेतृत्वले चाहिँ झन्डै बोकेर आऊ भन्नुभएको छ, तर कति नेतृत्वहरूले आउनु भएको छ नि, उपस्थित हुनुभएको छ नि, उहाँले चाहिँ आयो भने देखा जाला, देखाउनुपर्छ, उनीहरूले ठोक्नुपर्छ भन्ने अभिव्यक्ति दिइरहेको छन्, के भन्नुहुन्छ?
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न, फेरि भन्नुहोस् त एकचोटि।
जस्तो तपाईँको नेताले चाहिँ एमाले होस् चाहे काङ्ग्रेस होस् झन्डा बोकेर आऊ भन्नुभएको छ उहाँले, अब त्यो जुलुसमा
सबै राष्ट्रवादीलाई स्वागत छ भन्नु खोज्यो।
तर यहाँ केही व्यक्तिहरू तपाईँकै यहाँ चाहिँ राष्ट्रवादी भन्ने व्यक्तिहरू चाहिँ जति उपस्थित उहाँ चाहिँ आओस् त हामी देखाइदिन्छौँ भन्ने चाहिँ त्यो हुल पनि त्यहाँ
उहाँले सुन्नुहोस्, उहाँले देखाइदिन्छु गरिदिन्छु भन्ने कुरा त उहाँको विचार हो। हाम्रो पार्टीले जुन कार्यक्रम गर्नुपर्छ, आमसभा भनेको मतलब के हो भन्दाखेरि चाहिँ सबैजनालाई निमन्त्रणा छ।
तपाईँ जस्तो मैले यतातिर तपाईँहरूको ध्यान यतातिर जस्तो नेतृत्व भन्नुभयो तर तपाईँहरूको ध्यान चाहिँ यति कहाँ चाहिँ त्यस्ता हुल यहाँ छन् भने तपाईँकै मान्छे आइरहेको छन्, उनीहरूले त्यो गर्यो भने त्यस्तो ध्यान कहाँ छ नि तपाईँहरूको?
हामी हाम्रो पार्टी उर्को
भएन है।
ध्यान गएको छैन, त्यस्ता बोल्ने आवाजहरू तपाईँले सुन्नु भएको छैन। जस्तो मैले सुनेर भने तपाईँलाई आवाज है देखाइदिएँ, जस्तो एमालेहरू माओवादी आयो भने देखाउनु पर्छ उनीहरूलाई।
के सुन्नुभयो?
आज जस्तो हिजो गरे आज यसलाई लड्नुपर्छ, जित्नुपर्छ भनिरहेको
सुन्नु न, उहाँले बोल्न पाउने अधिकार छ, उहाँले पाउनुहुन्छ बोल्न क्या। रिस आक्रोश मैले भने त होइन, उहाँले बोल्न पाउनुहुन्न त।
उहाँले बोल्नु मात्रै भयो, काम चाहिँ गरेर देखाउनु हुन्न। त्यो
अब उहाँले बोल्न पाउनुहुन्छ नि, अब काम पनि गर्नु पर्यो नि त बोल्ने अनुसारको, मुखले बोलेर मात्र हुँदैन।
झडप स्थिति आइहाल्यो भने
झडप स्थिति आज सम्भव त्यति देखिँदैन, कारणवश घुसपैठ भए पनि कुरा बेग्लै हो, नत्र अहिलेको जुन यो आमसभा छ सबैजनामा चाहिँ शान्तिपूर्ण ढङ्गले चलिरहेको छ आमसभा, र यसलाई चल्न दिनुपर्छ। र हाम्रो नेताज्यूहरू जुन धरधपो भएको छ, जुन पक्रिएका छ, उनीहरूको रिहाईको पनि त माग गर्नु पर्यो नि त हामीले, जुन झुटो आरोप लागेको छ नि त। मलाई नै भन्नुहोस् न, नेपाल कति करप्टेड भइसकेको छ भन्नुहोस् न। डोनाल्ड ट्रम्पले भनिसक्यो नेपाल is corrupted भनेको भनेन। खोइ त हाम्रो नेता, हाम्रो अग्र नेताहरू, गणतन्त्रवादी ठुल्ठुलो नेताहरूले खोइ त लाज शरम, लाजमर्दो कुरा होइन। नेपालीको इज्जतलाई कौडीको दाममा बेचिएन भन्नुहोस् न। डोनाल्ड ट्रम्पले भनिदिएपछि त कमसेकम त राजीनामा दिनुपर्ने हो नि त लिखितम।
लगभग यो कुराहरू सबै थाहा भइसकेको छ। तपाईँको यो चाहिँ एउटा चाहिँ आजको यो विरोध सभामा आइरहँदा, यो आन्दोलन भनौँ आइरहँदा तपाईँको चाहिँ सुस्पष्ट रूपमा चाहिँ युवाहरूलाई के भन्न चाहनुहुन्छ?
युवाहरूलाई भन्न चाहन्छु म के भन्दाखेरि नि,
कुनै पार्टीको तर्फबाट भन्दा पनि अझ पार्टीको भन्छ स्वयं एउटा व्यक्तिगत रूपमा।
व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु युवाहरूलाई भन्दाखेरि चाहिँ, फर्स्ट we are Nepali, Nepali पनि हुनु पर्यो, आफ्नो इतिहास जोगाउनु पर्यो, हिन्दू राष्ट्र र राज संस्थाको लागि अग्रसर भएर अगाडि लाग्नु पर्यो। भ्रष्टाचार देशलाई र भ्रष्टाचार भएका व्यक्तिहरूलाई र भ्रष्टाचार देशलाई मुक्त पार्नु पर्यो। भ्रष्टाचार गर्नु भनेको आमाको खुन खानु बराबर हो। यसै कारणले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
होइन, म त फर्किसकेको छु, हेर्नुहोस् मेरो मनमा पनि राजा छ होइन, हामी त फर्किसकेका छौँ। अब यो झोले कार्यकर्ताहरू झोला बोक्न छोडेर जुन दिन यिनीहरू सडकमा आन्दोलनमा यो व्यवस्थापनको चाहिँ विरुद्धमा खडा हुन्छ, यिनीहरू त्यो दिनमा चाहिँ यो ठाउँमा चाहिँ राज संस्था कायम हुन्छ। यो भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ।
हो
वैशाख 11 गते होइन, सकभर त हामी 1 गते, वैशाख 1 गते राज संस्थालाई राजगद्दीमा राख्ने इच्छा छ हाम्रो।
नयाँ वर्ष नि मनाउने हो। ठिक हो।
के अरे हजुर? नयाँ वर्षमा राजालाई भित्राउने, नेपाल अधिराज्यपछि छुट्टी दिएर दसैँको टिका सबैलाई ल्याउने, क्रिस्चियनिटीलाई पनि अफ गरिदिन्थ्यो दिनमा।
छिटोभन्दा छिटो रिहाईको लागि प्रतीक्षारत छौँ। त्यसै गरी वरिष्ठ नेता रविन्द्र मिश्रज्यू, उहाँ पनि अन्यायपूर्ण रूपमा प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँको छिटोभन्दा छिटो रिहाईको हामी कामना गर्दछौँ। यसै गरी उपाध्यक्ष श्री हेमजङ गुरुङज्यूलाई।
हरेक आन्दोलन नेवार भनेको एउटा निकालेपछि वार पनि भन्ने गर्छु म, नारा लगाइदियो। तर यी फटाहरूले राष्ट्रपति त के, हामी एउटा सरकारी पिउन बन्न पनि उनीहरूको सिफारिस बिना बन्न सक्दैन। ज्यान क्या बिउ न्याठेन राजालाई ज्यान बिहान राजा हे माउडु। एजिया जी छिकपिन्त अवस्था आह्वान यार म तपाईँहरू सबैलाई आह्वान गर्दछु। मैले नेवारी मात्र भाषा बोलौँ भने सबैले नबुझ्नु होला, त्यसकारण मैले नेपाली पनि नेवारी पनि बोलेँ। मेरो आह्वान के भने उपत्यकावासी अब उठ्नु पर्यो राजाको लागि। हामीले राजा भनेको कति महत्त्व भन्ने कुरा हामीले बुझ्यौँ, पहिला बुझ्दैन थिए, हामीले हटायौँ। अब राजा ल्याउने हामी हौ, राजा हामी ल्याउँछौँ। जय राष्ट्रवाद। हस्, धन्यवाद।
जङ्गबहादुर राणाज्यू, त्यस्तै पार्टीका पूर्व अध्यक्ष एवं डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका नेतागण।